धरानमा देखिएका समस्या तपाईँहरूलाई चाहिँ जगजाहेरै छ कि लेख्ने समाचार लेखेकै नियममा चाहिँ तपाईँको धम्की चाहिँ आउने, समाचार लेख्दाखेरि पनि चाहिँ आफ्नो चाहिँ सुरक्षाको बारेमा सोच्नुपर्ने। नेपालमा चाहिँ सेल्फ सेन्सरसिप त आफ्नो छँदै थियो, त्यो सेन्सरसिप हुँदाहुँदै पनि अलिकति तलमाथि हुँदाखेरि पनि चाहिँ तपाईँको धम्की आउने अवस्था चाहिँ छ।
हिजो हामी प्रहरीका सामु बयान दिन र सेनाका सामु बयान दिन गइरहेका हामीहरू आज 753वटा पालिकाका प्रमुखहरूका सामु र उपप्रमुखहरूका सामु जानुपर्ने अवस्था छ। त्यो उदाहरण धरानले देखाएको छ।
यति शक्तिशाली मिडिया नेपालमा हुँदैन थियो भने यति चाँडै लोकतान्त्रिक गणतन्त्र पनि आउँथेन, यो चाहिँ निश्चित हो।
सङ्गठन र पत्रकारिताको हकहितमा मेरो साथीहरूले, युनियनले पठाएको साथीहरूले कहिले पनि बदनामी गर्ने छैनन्, गद्दारी गर्ने छैनन्, पत्रकारको हरेक हकहितमा लाग्नेछन्। यदि नलागेको थाहा भयो भने सङ्गठनलाई भन्नुहोस्, कारवाही गर्नुपर्ने कि उहाँलाई राजीनामा गराउनु पर्ने, म तयार छु। मेरो कार्यकाल भन्नु।
भर्खरै कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन तथा हाम्रो सञ्चार क्षेत्र पनि मन्त्रीज्यूकै पर्ने भएकोले गर्दाखेरि एउटा कानुनको विषयमा विज्ञ हुनुभएको र पत्रकारसँगको एउटा समन्वय सहकार्यको विषयमा एकदमै सकारात्मक हुनुभएकोले गर्दाखेरि उहाँले पनि एउटा पक्कै योजना ल्याउँछु भन्नुभएको छ। त्यसको विषयमा प्रमुख अतिथिज्यूले प्रश्न पार्नुहुन्छ नै भन्ने लागेको छ। त्यसले 2053 साल जेठ महिनाको 28 र 29 गते पत्रकार सङ्घबाट नेपाल पत्रकार महासङ्घ, त्यतिखेर हर्ष सुब्बा दाई चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुँदो रहेछ र त्यतिखेर कृष्ण विनोद लम्सालज्यूको पालामा एउटा इतिहास कायम राखेर नेपाल पत्रकार महासङ्घको गरिमालाई यो ठाउँसम्म ल्याउनु भएको छ। यो गरिमालाई अझै व्यवस्थित बनाएर पत्रकार महासङ्घको चाहिँ सुनसरी शाखाले बिरामी हुँदाखेरि उपचार गर्नको लागि 500 1000 उठाउनु नपरोस्, नेपाल सरकारले यस्तो खालको योजना बनाओस्, ठुल्ठुला लागे मृगौला पीडितदेखि लिएर क्यान्सर लागेका व्यक्तिहरूलाई पनि 10 लाखसम्म 20 लाखसम्मको चाहिँ निःशुल्क उपचारको व्यवस्था गरिदियो भने यी साना साना कुरामा हामी अल्झिनु पर्दैन। र म बिरामी भएँ मलाई उपचार देऊ न भनेर त्यो मानसिक अझै तीमाथि बिरामीभन्दा बढी मानसिक टर्चर हुन्छ। त्यसो हुँदाखेरि यो क्षेत्रमा काम गर्नको लागि, कलम चलाउनको लागि सदैव चाहिँ समाजको राज्यको निकायहरूको चाहिँ हामीलाई थप प्रोत्साहन भयो भने साँच्चै राज्यको चौथो अङ्ग भनेको चाहिँ सार्थक हुनेछ भन्ने कुरा।
पाओस् भन्ने चाहिँ म कामना गर्दछु। र पत्रकार महासङ्घ सुनसरीको इतिहास त्यति लामो छैन र अहिलेसम्म जसरी आएछ अहिले व्यवस्थित छ। सुनसरी जिल्ला पत्रकार महासङ्घको चाहिँ कार्यालयमा आफ्नै भवन चाहिँ छ र जसरी यो व्यवस्थित रूपमा सञ्चालन हुँदै आइरहेछ त्यो त्यति सजिलो तरिकाले भएको होइन। म मेरो कार्यकालमा चाहिँ तपाईँको हामीले भाडामा पनि चाहिँ घर लियौँ र अहिले पछिल्लो समयमा यो एउटा वास्तवमा चाहिँ एउटा सङ्गठन हो र यसले चाहिँ तपाईँको नेपाली प्रेस स्वतन्त्रताको लागि केही गर्न सक्छ र पत्रकारहरूको हितको लागि चाहिँ केही गर्न सक्छ भनेर यसले आफ्नो सुनसरी जिल्लाले चाहिँ पहिचान बनाएको छ। र यो क्रममा चाहिँ पछिल्लो समय व्यवस्थित ढङ्गले निर्वाचनमा राम्रो स्वस्थ प्रतिस्पर्धा गरेर चाहिँ नेतृत्व अघि बढेको छ। योभन्दा अघिल्लो कार्यकालहरू कसरी भयो भन्ने त्यो एउटा चाहिँ समीक्षाको पाटो हुनसक्छ, तर चाहिँ जुन सन्तोष काफ्लेज्यूको नेतृत्वमा जुन चाहिँ आएको छ यसका चुनौतीहरू चाहिँ धेरै छन्। पछिल्लो समय चाहिँ सुनसरी जिल्लामा विशेष गरी धरानमा देखिएका समस्या तपाईँहरूलाई चाहिँ जगजाहेरै छ कि लेख्ने समाचार लेखेकै नियममा चाहिँ तपाईँको धम्की चाहिँ आउने, समाचार लेख्दाखेरि पनि चाहिँ आफ्नो चाहिँ सुरक्षाको बारेमा सोच्नुपर्ने। नेपालमा चाहिँ सेल्फ सेन्सरसिप त आफ्नो छँदै थियो, त्यो सेन्सरसिप हुँदाहुँदै पनि अलिकति तलमाथि हुँदाखेरि पनि चाहिँ तपाईँको धम्की आउने अवस्था चाहिँ छ। र त्यसको लागि चाहिँ नेपाल पत्रकार महासङ्घले चाहिँ मिसन गठन गरेको तपाईँहरूले याद गर्नुभयो होला। भर्खर चाहिँ पत्रकार महासङ्घले मिसनको रिपोर्ट पनि चाहिँ सार्वजनिक गरिसकेको छ। यस्तो अवस्थामा चाहिँ यो चुनौतीपूर्ण अवस्थामा चाहिँ सन्तोष काफ्लेको नेतृत्वमा सुनसरी जिल्ला पत्रकार महासङ्घ चाहिँ एउटा चाहिँ पदबहाल गरेको छ र उसको अगाडि यी चुनौतीहरू छन्। यो चुनौतीलाई तपाईँहरूले एकदम त्यहाँनिर हामी चाहिँ सङ्गठित रूपमा एउटा चाहिँ सहकारीको रूपमा हामी चुनाव जितेर गएका छौँ र त्यो सहकार्यकै रूपमा चाहिँ त्यसलाई सामना गर्नुपर्ने अवस्था छ र त्यसलाई कसरी हामी सामना गर्ने, ती समस्याहरूलाई प्रेस स्वतन्त्रताकोमा जुन चुनौती छ त्यसलाई चाहिँ कसरी सामना गरेर एउटा स्वतन्त्र रूपमा धरानको विषयलाई चाहिँ तपाईँको इटरी, विराटनगर या काठमाडौँ जोसुकै जहाँसुकै कुरामा लेख्दाखेरि पनि चाहिँ त्यो किसिमको अवस्था छ, त्यसलाई कसरी चाहिँ सामान्यीकरण गर्ने भन्ने चुनौती अहिलेको सुनसरीको चाहिँ नेपाल पत्रकार महासङ्घको अध्यक्षको नेतृत्वमा गठन भएको निर्वाचित चाहिँ कार्य समिति माथि छ। र यसको साथै म के भन्छु भनेर भन्दाखेरि नेपाल पत्रकार महासङ्घले चाहिँ पछिल्लो समय यो चाहिँ चुनाव हुन ठिक अघि चाहिँ शुद्धिकरणको चाहिँ एउटा अभियान चलायो। शुद्धिकरणको अभियान चाहिँ कति खतरनाक रहेछ भन्ने त्यो हामीले अनुभव गऱ्यौँ। शुद्धिकरणको गर्दै गर्दाखेरि चाहिँ नेपाल पत्रकार महासङ्घै समाप्त हुन्छ कि क्या हो भन्ने कुरो पनि भयो। पटक पटक चाहिँ चुनावका तिथिहरू चाहिँ घोषणा भए, ती तिथिहरूमा चुनाव हुन सकेन। चुनाव हुन नसक्दा अध्यक्षले राजीनामा दिनु पर्यो। अध्यक्षले राजीनामा दिएपछि नि अन्य अध्यक्षहरू पनि आए। पटक पटक दुई पटक नयाँ चाहिँ नियुक्त भएका अध्यक्षले पनि चाहिँ राजीनामा दिनुपर्ने अवस्था आयो। त्यसपछि मात्रै चाहिँ बल्ल चाहिँ यो चुनाव भएको। यो चुनाव हुँदाखेरि पनि तपाईँ हामीहरूलाई नै यहाँ अहिले जो हामी उपस्थित छौँ, जो निर्वाचित भएर आएका मित्रहरू, जो सहभागी हामी चुनाव भयो, हामीलाई विश्वास थिएन कि यो चुनाव हुन्छ, पत्रकार महासङ्घ त अब चाहिँ खत्तम भयो भन्ने अवस्था थियो। शुद्धिकरणको चाहिँ चुनौती यति ठुलो रहेछ। यसलाई मैले शुद्धिकरण गरे गरेन, त्यो शुद्धिकरणको अभियान चाहिँ सफल भयो भएन भन्ने कुरामा होइन मेरो, तर यो शुद्धिकरण भन्ने चिज पत्रकार महासङ्घमा कति चाहिँ डरलाग्दो चिज रहेछ भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्दछ। तर त्यो शुद्धिकरण जरुरी छ भन्ने तपाईँ हामी यहाँ जो बसिरहेछौँ, जो सहभागी भइरहेछौँ, जो मञ्चमा हुनुहुन्छ, मन्त्रीज्यू नै हुनुहुन्छ, उहाँ पत्रकारिताबाट चाहिँ टाढो हुनुहुन्न।
सबै साथीहरू हामी सङ्कटपूर्ण अवस्थामा छौँ। अघि हर्ष दाइले सुरुवात गरिसक्नुभयो। हिजो हामी प्रहरीका सामु बयान दिन र सेनाका सामु बयान दिन गइरहेका हामीहरू आज 753वटा पालिकाका प्रमुखहरूका सामु र उपप्रमुखहरूका सामु जानुपर्ने अवस्था छ। त्यो उदाहरण धरानले देखाएको छ। कुनै कुनै बेला सत्तामा पुगिसके पछाडि हामी सँगै सहकार्य गरेका नेतृत्वहरू, मन्त्रीहरू र विभिन्न व्यक्तित्वहरू चाहिँ सत्तामा पुगिसकेपछि पत्रकारसँग चाहिँ पौठे जोली खेल्नुपर्ने अवस्था आउँदो रहेछ। त्यो बाध्यात्मक परिस्थिति हो या त्यो चाहिँ त्यहाँ पुगिसके त्यस्तो अवस्था सिर्जना हुन्छ मलाई थाहा छैन, तर हामी बेला बेला चाहिँ यसरी नै त्यो सत्तासँग भिडिरहनु परेको अवस्था छ। अहिले पनि हामी त्यही भिडिरहेका छौँ। त्यसका लागि चाहिँ नेपाल पत्रकार महासङ्घ हिजो चौतारीमा हुनुहुन्थ्यो होला, युनियनमा हुनुहुन्थ्यो होला, सेन्टरमा हुनुहुन्थ्यो होला, तर नेतृत्वमा पुगिसकेपछि साझा चरित्रको रूपमा अगाडि बढ्न सक्यो भने हामी त्यो अवस्थालाई जुधेर पत्रकारका साझा समस्याहरूलाई समाधान गरेर अगाडि बढ्न सक्नेछौँ। अहिलेको प्रमुख चुनौती भनेको पत्रकारितालाई कसरी व्यावसायिकता बनाउने हो र पत्रकारितामा कसरी टिक्न सक्ने, यसबाट आम्दानी गर्न सकिन्छ र जीवन चलाउन सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज हिजो पत्रिकाको कुनै युग थियो, पत्रिकामा लेखेको समाचारले राजनीतिलाई गाइड गर्थ्यो, पत्रिकाको लेखेको समाचारलाई चाहिँ समाजलाई अगाडि बढाउँथ्यो। त्यस पछाडि रेडियोहरू आए, रेडियो सुनेर मान्छेहरू आफ्नो धारणा बढाउँथे र रेडियो सँगसँगै मान्छेहरू हुन्थे। सँगसँगै टेलिभिजन आयो, टेलिभिजन हुँदै अहिले नयाँ न्यू मिडियाको युग आयो। खास गरी मल्टिमिडियाको जर्नलिजमको पर्सपेक्टिभबाट हामी काम गरिरहेका छौँ। हामीसँगै हामीभन्दा पछाडि पत्रकारिताको क पनि नजानेका साथीहरू कन्टेन्ट क्रिएटर गरेर युट्युबबाट आम्दानी गरिरहेका छौँ। तर हामी 20औँ वर्षदेखि 25औँ वर्षदेखि पत्रकारिता गरेका छौँ, तर हामी चाहिँ आम्दानी गर्न सकिरहेका छैनौँ। हामी कहाँ चुकिरहेका छौँ? हामीले ती नयाँ साथीहरू जसले चाहिँ मल्टिमिडियालाई प्रयोग गरेर आम्दानीको बाटो हिँडाइरहेकोमा लागेका छन्, उनीहरूसँग हामी सँगसँगै सहकार्य गर्न सकिरहेका छैनौँ। नेपाल पत्रकार महासङ्घ र हामी जस्तो संस्थाहरू सिनियरलाई युट्युबै भनेर पछाडि लातले हामीलाई पछाडि खेलिरहेका छौँ र उनीहरू चाहिँ अगाडि बढिरहेका छन्। हामी हाम्रो सृजनशीलता, हाम्रो समयअनुसार चाहिँ हामीले त्यसलाई प्रयोग गर्न सकेनौँ र हामी चाहिँ आम्दानीको बाटोमा, व्यावसायिकता गर्नको बाटोमा हिँड्न सकेनौँ। अर्को सबैभन्दा ठुलो चुनौती उनीहरूबाट छ कि हामी समाजले कस्तो खालको कन्टेन्ट र कस्तो खालको पत्रकारिता भयो भनेर बुझिरहेको छ भने श्रीमती र श्रीमानको झगडा भएको विषयलाई उठान गरेर उनीहरूले आम्दानी गरिरहेका छन् र आम मान्छेहरूले के बुझिरहेका छन् भने पत्रकार भनेको त्यही हो, एउटा मान्छेको व्यक्तिगत चरित्रको विषयमा कुराकानी गरेर उनीहरू आम्दानी गरिरहेका छन् र आम मान्छेले के बुझिरहेको छ पत्रकारिता भनेको त्यही हो।
खासमा पत्रकारिता त्यो होइन। हामीले चिर्नुपर्ने कुरा के हो भने पत्रकारिता साँच्चैकै पत्रकारिता हामीले गरेकै पत्रकारिता हो र त्यो पत्रकारिताको माध्यमबाट पनि आम्दानी गर्न सकिन्छ भन्ने कुरामा हामीले लाग्नुपर्छ र नेपाल पत्रकार महासङ्घले अबको त्यस क्षेत्रमा काम गर्छ भन्ने अपेक्षा छ।
पत्रकारहरू हुनु पर्यो। यदि पत्रकारै भएनन् भने अहिले थुप्रै पत्रकारहरू पेसाबाट पलायन भएर कोही विदेश कोही अरू पेसामा आबद्ध भइरहेको हामी थुप्रै पाउँछौँ। हामीसँगै पत्रकारिता गरेका साथीहरू पनि अहिले पलायन भएर कोही चाहिँ अमेरिका, कोही युरोप लगायतका मुलुकमा गएर उहाँहरू उतै सेटल भइरहनुभएका साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो क्षमता विकाससँगै पत्रकारहरूलाई पेसामा टिकाइराख्नका लागि पक्कै पनि यो समितिले काम गर्नेछ। त्यसका लागि हामी पिलरका रूपमा यस पत्रकार महासङ्घ भनेको साझा संस्था हो, यो छाता सङ्गठन हो। त्यसका पिलर भनेको प्रेस युनियन, प्रेस चौतारी, चाहे प्रेस सेन्टर, समाजवादी प्रेस मञ्च लगायत सङ्गठनले चाहिँ त्यसको पिलर हो। हामी यहाँहरूलाई साथ दिनका लागि, यहाँहरूले गर्ने कामका लागि हामी सधैँ साथ रहनेछौँ।
पत्रकार महासङ्घमा हामीले जिम्मेवारी लिँदै गर्दा हामीले ऋण लिएर जिम्मेवारी लिएका छौँ। हामीले ऋण तिर्नुपर्नेछ, लगभग 4 लाखको हाराहारी तिर्नुपर्ने अवस्था छ। त्यसलाई पनि तिर्दै क्षमता विकास लगायतका कार्यक्रमहरू गर्ने योजनाका साथ अठोटका साथ अगाडि बढेका छौँ र पत्रकार महासङ्घ सुनसरीलाई साझा चरित्रको पत्रकार सबैको पत्रकार महासङ्घ छ, यो सबैको हो भन्ने चाहिँ हामी बनाउँछौँ। यो 3 वर्षमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबै पत्रकार सुनसरीमा रहेका पत्रकारज्यूहरूले केही अप्ठ्यारो साह्रो गाह्रो पर्यो भने पत्रकार महासङ्घले सहयोग गर्छ, पत्रकार महासङ्घ छ भन्ने चाहिँ हामी बनाउँछौँ। यो चाहिँ यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मन्त्रीज्यू यहीँ भएकै बेलामा केही कुरा भने उठान गर्न चाहन्छु। हाम्रै जिल्लाको मन्त्रीज्यू हुनुहुन्छ, पत्रकार महासङ्घको कार्यालय छ, व्यवस्थित रूपमा सञ्चालन गर्न सकिरहेका छैनौँ। उहाँहरूको पनि then छ। अघिल्लो कार्यकाल अमरजीको नेतृत्वमा हामी हुँदै जग्गा प्राप्ति गरेर एउटा भवन निर्माण भएर अलपत्र जस्तै अवस्थामा छ। यसलाई अलपत्र अवस्थामा छोड्नुपर्ने अवस्था छैन। भवनलाई त्यति जोड दिने भन्दा पनि बन्दै गरेका संरचनालाई निर्माण पुरा भन्ने गर्नुपर्छ। यसलाई अलपत्र बनाउन दिनु हुँदैन। यसमा मन्त्रीज्यूको सहयोगको ठुलो अपेक्षा हामीले गरेका छौँ र उहाँले गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ। र अर्को स्थानीय तहहरूसँग सञ्चालन यहाँ सुनसरीमा रहेका सञ्चालन रहेका मिडियाहरूलाई लोक कल्याणकारी विज्ञापन दिनुपर्छ भनेर अगाडिबाटै सुरु भएको छ। धरानबाट अमरजीको नेतृत्वमा म उपाध्यक्ष हुँदै सुरु भएको छ र हामी योपल्ट सबै स्थानीय तहमा गएर यो अभियानलाई सञ्चालन ल्याउन पहल गर्नेछौँ र यहाँ सञ्चालन रहेका मिडियाहरूलाई यहाँका स्थानीय सरकारहरूले सहयोग गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। यहाँका मिडियाहरू बाँचे भने पत्रकार साथीहरू पनि बाँच्नुहुनेछ, यो विषय पनि हामी लागि पर्छौँ। त्यसै गरी पत्रकार साथीहरूको लागि लेखन वृत्तिका कार्यक्रमहरू पनि सञ्चालन गरिनेछ। धरानमा छ, अन्य स्थानीय तहबाट पनि हामी सञ्चालन गर्नेछौँ।
मान्छेले बुझेका छौँ। खास गरेर यहाँ केही केही कुराहरू प्रब्लम भएको छ। त्यो प्रब्लम के भयो त भन्ने कुरामा म पनि पत्रकार हो, कहिलेकाहीँ बरु त आर्टिकल मार्फत सार्वजनिक गरौँला, आजै त्यसलाई यहाँ फेरिस्त सुनाउनु पनि आवश्यक छैन। र हामी जो जो जिम्मेवार छौँ, जो पोस्टर बस्छौँ, सार्वजनिक समारोहमा भाषण गर्छौँ अनि हामी ठुल्ठुला कुरा गर्छौँ, हामीले महत्त्वपूर्ण कुरा एउटा ध्यान दिनुपर्ने कुरा के हो भने के कुरा बोल्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण ध्यान दिनुपर्छ। त्यो मैले सबै सङ्गठनका नेताहरूलाई, सबै पत्रकारका अग्रजहरूलाई एकदमै विनम्रतापूर्वक आग्रह गरेँ। म निर्देशन दिने अवस्थामा छुइनँ, मैले निर्देशन दिन मिल्दैन, तर हामीले बोल्दाखेरि चाहिँ सही ढङ्गले बोल्नुपर्छ। हेर्नुहोस्, यो हामीले कहाँबाट बिग्रेको छ त कुरा भन्दाखेरि आज पत्रकारितामा हामी यो काम पुरा गर्छौँ, यी कुराहरू पुरा गर्छौँ भनेर बडो गर्वका साथ भन्छौँ। मैले सन्तोषीको पक्षले बोल्दा तपाईँले पनि सङ्गठनहरू ठिक ढङ्गले चल्न पर्यो र पत्रकार महासङ्घले काम गर्ने सवालमा खास गरेर म युनियनको प्रतिनिधित्व गर्छु, युनियनबाट मैले मेरो अनुभवलाई पनि केही सेयर गर्न चाहन्छु। खास गरेर पत्रकार महासङ्घको अध्यक्ष एउटा जिल्लामा 30-40वटा समितिबाट पद हुने सदस्य हुन्छ र पत्रकार महासङ्घको गरिमाको यसको वेट छुट्टै छ र पत्रकार महासङ्घमा पुगिसकेपछि यसको तलब भत्ता सेवा सुविधा यी केही पनि आउँदैन। यो स्वयंसेवी संस्था हो। मैले पनि पत्रकार महासङ्घको अध्यक्ष गाउँको जग्गाभित्रै 4 वर्ष कुदे हेर्नुहोस्, यसमा कुनै दुविधा छैन। यो ढङ्गले हामीले काम गर्नुपर्छ र हामीले काम गर्ने सवालमा कहिलेकाहीँ 12 बजे 1 बजे पनि कुटी खटेको सम्झिँदा थाहा छ, यहाँ हाम्रो उपाध्यक्ष सुभद्रा ब्याङ्कबाट यी हुनुहुन्छ, हामीले खट्या हो। तर हामीले काम गर्दै जाँदाखेरि ल मानिलिउँ, म एउटा तपाईँलाई उदाहरण दिन्छु, साँच्चीको यो रियल उदाहरण दिन्छु। सन्तोषजी भोलि आमा बिरामी भएर घोपा क्याम्प बस्नु, दुईजना बस्नु भयो तपाईँहरू फेसमा हामी पत्रकार लेखिदिने, वा पत्रकार महासङ्घको अध्यक्ष कहाँ हरायो भनेर सूचना जस्तो लेखिदिने, यो हामी कति ठिक छौँ, हामी पत्रकारले सोच्नुपर्ने कुरा हो।
पत्रकार महासङ्घ सुनसरीको अघि पनि थुप्रै प्रसङ्ग आइसक्यो। सङ्घलाई महासङ्घ बनाएर 2053 साल जेठ 28 र 29 गते जुन सुनसरीबाटै भयो, त्यो जिल्ला ऐतिहासिक जिल्ला घोषणा भएर हाम्रै पाला मै अध्यक्ष भएको पालामा सुनसरी जिल्ला ऐतिहासिक जिल्ला पनि घोषणा भएको, सक्रिय जिल्ला देशभरको सक्रिय जिल्ला पनि घोषणा भएको। यस कारणले गर्दाखेरि हामीले यो सुनसरी जिल्लामा अग्रजहरूले जुन एउटा गरिमा राख्नुभयो त्यो इज्जतलाई बचाए। अब।
स्वयंसेवकका बीच विभिन्न अवरोध पार गर्दै निर्वाचन सम्पन्न भएको छ। यतिका साथीहरू नयाँ कार्य समितिमा आउनुभएको छ विभिन्न तहमा। यहाँहरू सबैलाई म जिल्लादेखि केन्द्रसम्मै निर्वाचित हुने सबै साथीहरूलाई एकपल्टमा हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकाल सफल होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अघि पत्रकार साथीहरूले धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। अहिले संसद छलेर भए पनि अध्यादेश ल्याइयो र अहिले केही अध्यादेश जुन देशको शिथिल अर्थतन्त्रलाई उकास्नका लागि आर्थिक सुधारका क्षेत्रमा यो जुन अध्यादेश आएको छ, चारवटा अध्यादेशले अब चाहिँ केही हुन्छ कि भन्ने आशा जगाएको छ। तर पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्तो ठुला दलहरू मिलेर बनेको सरकारले वास्तवमा संसद छलेर अध्यादेश मार्फतै कानुन बनाइहाल्नु हुँदैन थियो भन्ने मलाई लाग्दछ। यसले चाहिँ अलिकति सरकार पनि स्वेच्छाचारी हुने हो कि भन्ने डर पनि छ, तर विश्वास छ यतिका वर्षसम्म राज्य सञ्चालन गरेको अनुभव र यतिका त्यहाँ पत्रकार जुन नेपाल पत्रकार महासङ्घमा पनि अब युनियन र चौतारीका साथीहरू मिलेर गर्नुभएको छ, तपाईँहरूले निरन्तर खबरदारी गर्नुहुन्छ भन्ने विश्वास छ र सरकारले स्वेच्छाचारी ढङ्गले भोलिको दिनमा काम गर्ने छैन र त्यसमा पनि तपाईँहरूले खबरदारी निरन्तर रूपमा खबरदारी गरिरहन्छ भन्ने मलाई विश्वास लागेको छ। र पत्रकारलाई कलम चलाएकै भरमा आफ्नो जीवन आहुति दिनुपर्ने अवस्था, ज्यानको जोखिम मार्नुपर्ने अवस्था र परिवारमा एउटा तनावको अवस्था जुन सिर्जना हुन्छ त्यसलाई निराकरण गर्न सरकार सफल हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र तपाईँहरू पनि आफ्नो कलम चलाउँदै गर्दाखेरि सरकारको विरोध विशेष गरेर अब म भन्नै पर्छ, युनियन र चौतारी मिलेर पत्रकार तलदेखि माथिसम्म चुनाव लडेर जानुभएको छ। कतै अब सरकारले गरेका क्रियाकलापहरूको विरोध गर्दाखेरि सरकारको विरोध गरेको हो कि भन्ने तपाईँहरूलाई त्यस्तो हुन सक्ला, तर त्यो होइन। नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हिसाबले म के अनुरोध गर्न चाहन्छु भने जे सही हो त्यो सही संरक्षण। तपाईँहरू समाजको एउटा ऐना हो, तपाईँहरूले सरकारले यदि गलत काम गर्छ त्यसलाई पनि तपाईँहरूले खबरदारी गर्नुपर्छ, चाहे त्यो प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, चाहे सङ्घीय सरकार होस्। अहिले पत्रकार साथीहरूले सरकारले चाहे त्यो स्थानीय सरकार, अहिले पनि मैले भने प्रदेश सरकार, विशेष गरेर अहिले 753 स्थानीय तहमा स्थानीय सरकारका प्रमुखहरूले आफ्ना विरुद्धमा केही कलम चलाउँदा केही बोल्दाखेरि जुन हिसाबको पत्रकार साथीहरू जुन थ्रेट छ, जुन थ्रेट आइरहेको छ, यो चाहिँ एकदम दुःख लाग्दो कुरा छ। यहाँ हामीसँग कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री पनि हुनुहुन्छ। मलाई विश्वास छ पत्रकारहरूको जीवनको सुरक्षा र उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता, विशेष गरेर कलम चलाएको भरमा जुन लाइफ थ्रेट छ त्यस सन्दर्भमा चाहिँ सरकार एकदम कडा र निर्ममका साथ प्रस्तुत हुन्छ र भोलिको दिनमा पनि पत्रकारलाई सुरक्षाको प्रत्याभूति दिन सक्छ भन्ने मलाई विश्वास लागेको छ। र विशेष गरेर कोशी प्रदेश सरकारले त्यो मानेमा पनि आफूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
प्रदेश सरकारको आन्तरिक मामला तथा कानुन मन्त्रालयको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना प्रकट गर्न चाहन्छु, शुभेच्छा व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कार्यकाल अत्यन्तै राम्रो, सार्थक र परिणाममुखी रहन सकोस्, यस अर्थमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साझा हुनुपर्छ, स्वतन्त्र ढङ्गले विश्लेषण गर्नुपर्दो रहेछ भन्ने अहिलेको केही घटना साथी, मिडिया शक्तिशाली चिज हो, त्यो मलाई राम्रै थाहा छ। 2046 सालको जनआन्दोलनमा बिहानै 2 बजे विमर्शमा प्रेसमा गएर, दृष्टिको प्रेसमा गएर, छलफलको प्रेसमा गएर, अरू अरूको प्रेस त्यस्तै लोकतान्त्रिक पत्रिकाको पछि प्रेसमा ल्याएर राति 2 बजे ल्याएर बिहान 5 बजे काठमाडौँका गल्लीमा निःशुल्क पत्रिका बाँड्थ्यौँ हामी। पैसा हामीले नै खोजेर जुटाएर त्यो किन त्यो लोकतन्त्र प्रजातन्त्रको ल्याउनको लागि मिडियाले खेलेको भूमिका त त्यसको त कुनै व्याख्यै छैन। यदि मिडिया हुँदैन थियो, यति शक्तिशाली मिडिया नेपालमा हुँदैन थियो भने यति चाँडै लोकतान्त्रिक गणतन्त्र पनि आउँथेन, यो चाहिँ निश्चित हो। अनि 62 63 सालमा हामी पक्राउ पऱ्यौँ। पक्राउ पर्दाखेरि बेलुका कति बेला बिबिसी, नेपाली त सबै एफएम बन्द थियो, रेडियो नेपालबाट आउँथ्यो समाचार, त्यो पनि राजाको गुणगान मात्रै, ज्ञानेन्द्रको गुणगान मात्रै आउँथ्यो। अनि 24 घन्टा त्यो बेलुकाको बिबिसी, कुन बेला बिबिसी सुन्न पाइन्छ, कति बेला बिबिसीको बेलुकाको नेपाली न्युज सुन्न पाइन्छ वा हिन्दी सुन्न पाइन्छ भनेर यति ललायत हुन्थ्यौँ कि मिडिया त्यो बेला बडा फिलिङ भयो क्या, मिडिया के रहेछ। र देशभरिकाले त्यही हो। अब देशभरिको ज्ञानेन्द्रले सबै बन्द गरिदिएको थियो नेपालको त।
सेन्सरसिप लागू गरेको थियो। त्यस कारणले मिडिया लोकतन्त्रलाई ल्याउनमा जे भूमिका खेल्यो त्यो ऐतिहासिक भूमिकाको सराहना इतिहासले गर्ने नै छ। हामीले स्थापित नेताहरू जसका सबैका आफ्ना आफ्ना कमी कमजोरी होलान्, हुनसक्छ, मान्छे हो, तर उनका योगदानलाई, उनको भूमिकालाई, उनको इतिहासलाई उनी तुलनात्मक ढङ्गले आजसम्म ती नेताहरूले मुलुकका निम्ति गरेको योगदानको कुनै व्यवस्था गरी सिद्ध्याउने खुइल्याउने मार्फत लोकतन्त्रलाई कमजोर बनाउने। अन्तिम उद्देश्य भनेको चाहिँ के हो भने नेतालाई खुल्याउँदै हा गर्ने होलान्, तर तिनीहरूको मिसन भनेको के छ भने हामीले प्राप्त गरेको यो लोकतान्त्रिक व्यवस्था, यो गणतान्त्रिक व्यवस्थालाई कमजोर बनाउने भने के, अन्ततोगत्वा हुने के, कमजोर बनाउँदै जाने, निराशा छर्दै जाने हो। हामीले सोचे जस्तो सुशासन अझै पनि प्राप्त गरिसकेका छैन। मै विभागीय मन्त्री भएको बेलामा आज म यहाँ छु, भोलिको मन्त्री परिषदको बैठकले आम सञ्चार विधेयक 2081 पर्सि कोशी प्रदेशको सचिवालयमा दर्ता हुँदैछ र त्यसमा केही महत्त्वपूर्ण व्यवस्थाहरू गरिएको छ कि मैले हिजै मात्रै त्यो मिडियामा बेसी रूपमा मैले फाइनल गर्दा एउटा दफा थपेको छु यसमा कि हरेक साल कोशी प्रदेश सरकारले वार्षिक बजेट विनियोजन गर्दा पत्रकार यो ऐनमा व्यवस्था गरिएको पत्रकार कल्याण कोषमा निश्चित रकम हरेक साल अनिवार्य रूपमा विनियोजन गर्नेछ। यो मैले हिजो थपेँ। मुख्यमन्त्रीलाई पनि मैले सोधेँ, यो थपेँ है मैले, ठिक छ, केही रकम कति सकिन्छ, 20-50 लाख करोड कति सकिन्छ, 10 लाख सकिएला कि करोड सकिएला, कम्तीमा राज्यको दायित्व सरकारको दायित्व होस्। त्यसो हुँदा त्यसको के का लागि भनेर लेखिएको छ फेरि मैले, त्यो पछि छलफल हुन्छ, संसदमा गए छलफल हुन्छ। यो खास गरी दलित र पछाडि परेको क्षेत्रको पत्रकारिता कसले मास्टर डिग्री गर्छन् त्यसलाई सपोर्ट गर्न, काम गर्दा गर्दै अपाङ्गता घाइते भएको उपचार गर्न, या कडा रोग लागेर उपचार गर्न नसक्ने आर्थिक अवस्था भएको अवस्थामा या पत्रकार साथीहरूको क्षमता अभिवृद्धि गर्ने क्षेत्रमा खर्च गर्ने गरी त्यसमा अन्य ठाउँबाट पनि पैसा जुटाउन सक्ने गरी सङ्घीय सरकार पनि तानेर ल्याएर त्यो कोषमा दिन पाइने, स्थानीय तहहरूसँग मागेर हरेक पालिकाले 137 छन्, एक एक लाख 50-50 हजार हाल्दा पनि त्यो चाहिँ 60-70 करोड हुन्छ झन्डै, 70 लाख हुन्छ, त्यो पनि त्यहाँ हाल्न पाइयो। यदि पत्रकार महासङ्घ कोशी प्रदेश आह्वान गर्यो भने 50,000 जसले पनि हाल्छ। त सालमै चाहिँ 50-60 लाख हो, प्रदेश सरकारले 25 लाख 30 लाख हाल्यो भने झन्डै हो। ठुल्ठुला व्यावसायिक क्षेत्र घरानाहरू छन्, ल अलिकति तपाईँले आह्वान, एउटा आह्वान गरियो र एकै आर्थिक वर्षमा 2 करोडको हामीले मूल कोष बनाउन सक्यौँ भने त्यसको चाहिँ मुद्दती खातामा राख्यो भने केही नभए पनि 20 लाख जति त्यो कोषबाट नियमित र त्यो कोष त बढाउँदै जाइन्छ, किनकि एक साल मात्रै हाल्दैन प्रदेश सरकार, हरेक साल हाल्छ त्यो। त्यसो गरेर यो पत्रकारिता क्षेत्रमा पलायन हुन नपरोस्, दुर्घटना भएपछि कसले उपचार गरिदिन्छ भन्ने स्थिति नहोस्, कडा रोग लाग्यो भने कहीँबाट केही पनि पाइएन भन्ने स्थिति नहोस् भनेर पनि सोचिएको छ। त्यसमा थप कार्यान्वयन गर्ने नियमावली बनाउने बेलामा पनि अब ऐन पास भएपछि नियमावली बनाउने कुरा धेरै छ। नियमावलीमा मै त्यो बेला मन्त्री पक्कै रहौँला, किनकि नियमावली त 2-3 महिनामै बन्ने हो। त्यति बेला पत्रकार सङ्घका आधिकारिक सङ्गठनहरू र महासङ्घसँग परामर्श गरेर नियमावली बनाउनु, अझ त्यसलाई व्यवस्थित ढङ्गले नियमावली बनाउने कुरामा तपाईँहरूको साथ सहयोग रहन्छ। र संजोगले कोशी प्रदेश धेरै लामो समयदेखि अड्किएको सञ्चार विधेयक चाहिँ मैले मेरै पालामा मैले नै हस्ताक्षर गरेर प्रदेश सभाको सचिवालयमा पेश भएर त्यहाँ अब यसपालि छलफलबाट पारित होला। र म के आह्वान गर्छु भने कम्तीमा नगरपालिका र महानगरपालिकाहरूले पनि, उपमहानगरपालिकाले पनि आफ्नो पालिकामा प्रेस सम्बन्धी एउटा कानुन पास गर्नुहोस्। स्थानीय तहले जति सक्नुहुन्छ, तपाईँहरू स्थानीय तहले 20 लाख 10 लाखै सक्नुहुन्छ, प्रश्न पारिदिनुहोस्। मैले त्यो किन व्यवस्था गरेँ? कोही पत्रकार सख्त बिरामी भयो, घाइते हो भने अब स्थानीय सरकार प्रदेश सरकार निवेदन बोकेर जानु नपरोस्। त्यो ऐन बमोजिम बनेको समितिले, पत्रकारको समिति हुन्छ है त्यो फेरि, त्यो समितिले निर्णय गरेर कति सक्छ क्षमता दियोस् क्या, माग्दै हिँड्नु नपरोस् भन्ने व्यवस्था त्यो हामीले गऱ्यौँ। र आह्वान गर्छु स्थानीय सरकार, खास गाउँपालिका अलिकति कुरा नगरौँ, तर 100भन्दा बढीको सङ्ख्या रहेका नगरपालिका, उपमहानगरपालिका, एउटा महानगरपालिका छ हाम्रो, दुईवटा ती सबैले एउटा पत्रकारिता सम्बन्धी एउटा ऐन सभाबाट पास गरेर कि आफ्नो ठाउँको कल्याणकारी काम र विज्ञापन, विज्ञापनको एकद्वार प्रणाली।
तपाईँहरू साझा मान्छे हो, साझा तरिकाले अगाडि बढ्नुहोस्। सङ्गठनबाट हामीले के गर्नुपर्छ, हामी सङ्गठनका मान्छेहरू छौँ, सङ्गठनका कार्य समिति छ, सङ्गठनले गर्ने काम सङ्गठनले गर्छ। तपाईँहरू अब साझा भइसक्नुभयो, तपाईँहरूलाई म धेरै भन्न चाहन्न। तपाईँहरू अगाडि बढ्दै गर्दाखेरि सङ्गठनको जतिखेर आवश्यकता पर्छ तपाईँहरूले ढोका ढकढक्याउन सक्नुहुन्छ। प्रेस युनियनको तर्फबाट 100% दिन म तयार छु। मेरो कार्य समिति तयार छ। मेरो कार्य समिति पनि यत्तिकै जुझारु छ, यत्तिकै क्रियाशील छ पत्रकारहरूको हरेक मुद्दामा। त्यसै गरी चौतारी पनि अब नयाँ कार्य समिति आउँदै रहेछ, नयाँ कार्य समिति त्यतिखेर म शुभकामना दिउँला, त्यस्तै आउँछ भन्ने मैले अपेक्षा लिएको छु। गम्भीरतापूर्वक चाहिँ चौतारीका केही ठुला नेताहरूले नलिएको मैले भोटिङ हुने एक दिन राति मैले थाहा पाएँ। त्यो राति मैले बिहान थाहा पाएको थिएँ अथवा एक दिन अगाडि थाहा पाएको थिएँ भने म यो हुने दिने थिइनँ। उहाँहरू चाहिँ एउटा चाहिँ खोल ओढेर राति उहाँ अर्को सङ्गठन अर्को गठबन्धनको चाहिँ अध्यक्ष निकाल्ने, तपाईँहरूको सचिव निकाल्ने भनेर रातभरि हिँड्नु भएछ। किन गर्नुभयो? उहाँहरूले मलाई विश्वास गर्नु भएन नि। यो विश्वास अबको यो गठबन्धनमा नहोस्, किनभने प्रेस चौतारीको अध्यक्ष हुँदै गर्दाखेरि तल हाम्रो युनियनको साथीहरू हुनुहुन्छ। सङ्गठन र पत्रकारिताको हकहितमा मेरो साथीहरूले, युनियनले पठाएको साथीहरूले कहिले पनि बदनामी गर्ने छैनन्, गद्दारी गर्ने छैनन्, पत्रकारको हरेक हकहितमा लाग्नेछन्। यदि नलागेको थाहा पायो भने सङ्गठनलाई भन्नुहोस्, कारवाही गर्नुपर्ने कि उहाँलाई राजीनामा गराउनु पर्ने, म तयार छु। मेरो कार्यकालमा पनि